दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। आजको सेवा सङ्गति, आजको वचन तपाईँका मानिसहरू जो ध्यान दिनुहुन्छ, आउनुभएको छ, सम्पूर्णलाई आशीर्वाद गर्नुभएको छ, सहायता गर्नुभएको छ। बहुत धन्यवाद छ। सुन्दर दिन र सुन्दर समय। सम्पूर्ण कुरामा धन्यवाद छ। यस प्रभुको नाममा। आमेन। हजुर आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। यरूशलेमलाई पहाडहरूले घेरे झैँ प्रभु घेर्छन् आफ्ना मानिसहरूलाई। उहाँले हामीलाई समय हरेक पल घेर्नुहुन्छ।
यरूशलेमलाई पहाडहरूले घेरेझैँ प्रभु घेर्छन् आफ्ना मानिसहरूलाई। यरूशलेमलाई पहाडहरूले घेरेझैँ प्रभु घेर्छन् आफ्ना मानिसहरूलाई। हेर्नुहोस् हामीलाई प्रभु, हेर्नुहोस् हामीलाई प्रभु, तपाईँको उपस्थितिमा हेर्नुहोस् हामीलाई प्रभु, हेर्नुहोस् हामीलाई प्रभु। यरूशलेमलाई पहाडहरूले घेरेझैँ प्रभु घेर्छन् आफ्ना मानिसहरूलाई। यरूशलेमलाई पहाडहरूले घेरेझैँ प्रभु घेर्छन् आफ्ना मानिसहरूलाई। हेर्नुहोस् हामीलाई प्रभु, हेर्नुहोस् हामीलाई प्रभु, तपाईँको उपस्थितिमा ल्याई हेर्नुहोस् हामीलाई प्रभु, हेर्नुहोस् हामीलाई प्रभु। स्तुति होस् परमेश्वर आज सदा, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। स्तुति होस् परमेश्वर आज सदा, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदय खोली चढाउँछौँ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पन्छौँ तन मन प्राण र शक्ति सबै थोक तपाईँलाई। हृदय होस् आज बनाउनुहोस् आफ्नो इच्छा, चलाउनुहोस् पवित्र म तयार छु प्रभु, म तयार छु प्रभु। तिम्रा परमेश्वरले बिर्सेको छैन तिम्रो कुरा, भुले छैन तिमीलाई तिम्रा परमेश्वरले, बिर्सेको छैन तिम्रो कुरा, भुलेको छैन तिमीलाई तिम्रा परमेश्वरले। माग फेरि माग, खोज अझै खोज, माग फेरि माग, खोज अझै खोज, घरि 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 घरि।
साँच्चै तिम्रा परमेश्वरले बिर्सेको छैन तिम्रो कुरा, भुलेको छैन तिमीलाई। येशू ख्रीष्टले हाम्रो नामलाई पापलाई क्रुसमा लानुभयो, हाम्रो नामलाई हत्केलामा खोज्नु भएको छ। उहाँलाई हामीले कहिले त्याग्नुहुन्न, कहिले पनि बिर्सनु होइन र? साँच्चै नै हाम्रो पक्षमा प्रभु हुनुहुन्छ।
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा विश्राम पाउँछ। अरू कतै पनि भेट्दैन विश्राम, यो मेरो प्राण तपाईँमा तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन निको, येशू तपाईँमा नै निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा नै आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस्।
जस्तै तपाईँको नजिक अँगालो राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन बिसरा, यो आत्माले तपाईँमा विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन बिसरा, यो मेरो प्राण तपाईँमा तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो राख्नुहोस् मलाई।
साँच्चै अरू कतै पनि मिल्दैन विश्राम, अरू कतै पनि चोट निको हुँदैन, अरू कतै पनि तृष्णा मेटिँदैन, केवल येशू ख्रीष्टमा मेट्दछ। उहाँले तृष्णा मेटाइदिनुहुन्छ। साँच्चै नै प्रभु धन्यवाद छ। तपाईँसँग अनन्तको जीवन छ, अनन्तको त्यो पानी छ, अनन्तको विश्राम छ। हामी कहाँ छौँ? हामी कसलाई पुग्छौँ? साँच्चै नै प्रभु धन्यवाद। तपाईँ जस्तो कोही छैन। त्यो सुन्दर दिन, सुन्दर समय येशूलाई अर्पण गर्छु। धन्यवाद येशू। सम्पूर्ण गर्छु। आमेन।
जय मसीह मण्डली परिवार, स्वागत छ आजको सङ्गतिमा। सन्तोष सरलाई पनि धेरै धेरै धन्यवाद छ। हामी जय मसीह भन्दै स्वागत गर्न सक्छौँ आफ्नो नजिकको दायाँ बायाँको आफ्नो नजिकको प्रिय मित्रलाई, हैन? स्वागत छ। वास्तवमै परमेश्वरले हामीलाई एकसाथ भेला गराउनु भएको छ। मण्डलीमा हैन सधैँ स्वागत हुन्छ, होइन र? है, मण्डलीमा सधैँ स्वागत हुन्छ, यहाँ बिदाई हुँदैन। प्रभुलाई महिमा भएको होस्। ओके, हाम्रो हप्ताभरिको हाम्रो सेवकाईहरू जस्ताको तस्तै छ। आज 6 बजीदेखि 7 बजीसम्म मध्य हप्ताको सङ्गति हुँदछ। भोलि बिहिबार पनि 7:45देखि ग्रेटर ग्रेस चर्चका हाम्रो आदरणीय पास्टर थोमस स्यालरसँग क्लास हुन्छ। शुक्रबार प्रार्थना सङ्गति 3 देखि 4, अनि त्यस पछाडि 4 देखि 5 सुसमाचार कार्यक्रम, अनि शनिबार 2वटा सङ्गति, त्यस पछाडि बाइबल क्लासहरू, अनि हप्ताभरि नै हाम्रो क्लासहरू भइरहेको छ। यो हामीलाई थाहा नै छ। र हामी सबैजना होइन सङ्गतिमा आउन सक्छौँ, सुसमाचारमा आउन सक्छौँ, प्रार्थनामा आउन सक्छौँ र एउटाले अर्कालाई हामी उत्साह दिन सक्छौँ। परमेश्वरले हामीलाई त्यसैको निम्ति यस ठाउँमा राख्नुभएको छ। प्रभुलाई महिमा भएको होस्। नुवाकोटबाट हाम्रो आदरणीय पास्टर मोहन हाम्रो बिचमा हुनुहुन्छ, हामी उहाँलाई यहाँ देख्छौँ र अछामबाट पास्टर प्रेम, उहाँको परिवारलाई हामी यहाँ देख्छौँ। मनको खानी, प्रेमको खानी, होइन? परमेश्वरलाई धन्यवाद। उहाँहरूलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। समग्रमा सबैजनालाई प्रभुलाई महिमा भएको होस्। हुन्छ, यो समय हामी एउटा छोटो वचनलाई हामी हेर्नेछौँ। यूहन्नाको पुस्तक 20 अध्यायको 24 देखि 29 हामी हेर्नेछौँ। यूहन्नाको पुस्तक हामी 20 अध्यायको 24 देखि 29 सम्म एउटा विश्वासको विषयमा आज हामी हेर्नेछौँ है त। एउटा विश्वासको विषयमा 24 पद। तर दिदिमस भनिने थोमा चाहिँ जो 12 जनामा एक थिए, येशू आउनुहुँदा उनीहरूसँग थिएनन्। 25 यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देखेका छौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातहरूमा काँटीहरूका डोक देख्दिनँ अनि आफ्नो औँला ती काँटीहरूका डोकमा हाल्दिनँ र आफ्नो हात उहाँको कोखामा हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। 26मा अनि 8 दिनपछि उहाँका चेलाहरू फेरि कोठाभित्र थिए अनि उनीहरूसँग थोमा पनि थिए। तब ढोकाहरू बन्द भएकैमा येशू आउनुभयो र बीचमा उभिनुभयो र भन्नुभयो, तिमीहरूलाई शान्ति। 27। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ ल्याऊ र मेरा हातहरू हेर, अनि तिम्रो हात यहाँ ल्याऊ र मेरा कोखाहरूभित्र हाल, अनि विश्वास नगर्ने होइन तर विश्वास गर्ने हो। 28। अनि थोमाले, माफ गर्नुहोस्, अनि थोमाले जवाब दिएर उनलाई भने, उहाँलाई भने, हे मेरा प्रभु र मेरा परमेश्वर। 29। येशूले तिनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेका हुनाले तिमीले विश्वास गरेका छौ। उनीहरू धन्य हुन् जसले देखेका छैनन् तापनि विश्वास गरेका छन्। आमेन। छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद, तपाईँ परमेश्वर साँच्चै नै हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, चेला कहाँ तपाईँ साँच्चै नै प्रकट हुनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि स्वर्ग रहनु भएको छ र एक दिन हामीलाई लिन आउने प्रतिज्ञा गर्नुभएको छ, जुन कुरामा हामी विश्वास राख्दछौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। ओके, मैले यो लामो खण्ड पढ्नुको कारण यहाँनिर प्रष्ट रूपमा बताएको छ कि विश्वास होइन, थोमाले कसरी विश्वास गर्न सके। यहाँनिर विशेष गरी सन्दर्भ प्रभु येशू ख्रीष्टको बौरी उठाइसके पछाडि प्रभुले चाहिँ आफ्ना चेलाहरूलाई आफ्नो पुनरुत्थानको विश्वास दिलाउनका लागि उहाँले केही प्रमाण देखाउँदै हुनुहुन्छ यहाँनिर है। येशू प्रभु जब बौरी उठ्नुभयो त्यस पछाडि आफ्नो शङ्का गर्ने चेलाहरूलाई चाहिँ विश्वास दिलाउनका लागि केही प्रमाणहरू उहाँले यहाँनिर दिनुभएको कुरा यहाँनिर हामी पाउँदछौँ। अनि प्रमाण भन्ने कुरालाई चाहिँ हामी कसरी बुझ्छौँ भने, प्रमाण भनेको चाहिँ कुनै पनि विषयलाई सिद्ध साबित गर्नु, अथवा प्रमाण भनेको चाहिँ कुनै विषयलाई चाहिँ एकदमै सत्य प्रमाणित गर्नु। यहाँनिर येशू ख्रीष्ट हाम्रो परमेश्वर सत्य हुनुहुन्छ अनि उहाँले चाहिँ यहाँनिर आफ्नो चेलाहरूलाई विश्वास दिलाउनका लागि यहाँनिर सत्य प्रमाणित गर्नुभएको हामी पाउँछौँ। सिद्ध त्यो विषयलाई चाहिँ सिद्ध साबित गर्नुभएको यहाँनिर हामी पाउँछौँ। हामी मानिस, हामी पनि होइन प्रभुलाई पछ्याउने उहाँको चेलाहरू हौँ होइन, हामी विश्वासी, हामी मण्डली हौँ। हामी मानिसहरूसँग इन्द्रियहरू छन् होइन, पाँचवटा इन्द्रियहरू छन्। हामीसँग नाक छ जसले सुँघ्ने काम गर्दछ होइन, हामीसँग कान छ जसले सुन्ने काम गर्दछ, अनि हामीसँग जिब्रो छ जसले चाहिँ स्वाद दिने अथवा स्वाद कस्तो छ त्यो चाख्ने काम गर्दछ, अनि हामीसँग छाला पनि छ, छालाले महसुस गर्ने काम गर्दछ, अनि हामीसँग आँखा छ, आँखाले चाहिँ देख्ने काम गर्दछ। जब यो इन्द्रियहरू चाहिँ हाम्रो मस्तिष्कमा जोडिएका हुन्छन् र सूचना पठाएर चाहिँ हामीलाई प्रतिक्रिया दिने मद्दत गर्ने काम चाहिँ यहाँनिर गर्दछ। अब यो कन्टेक्स्टमा हामी हेर्छौँ भने चेलाहरूले चाहिँ शङ्का गरिरहेका थिए होइन, थोमाले शङ्का गरिरहेका थिए। प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, तिम्रो औँला है, जब औँलाले चाहिँ के गर्छ, छाम्छ, छुन्छ, छुइसके पछाडि त्यो औँलाले महसुस गर्छ उहाँ येशू ख्रीष्टको डोब होइन, येशू ख्रीष्ट साँच्चै नै हाम्रो निम्ति क्रुसमा मर्नु भएको रहेछ। येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो, हाम्रो निम्ति उहाँले चाहिँ त्यो कोखामा भालाको चोट सहनुभयो, कोर्राको चोट सहनुभयो, मर्नुभएको थियो। त्यति मात्रै थोमाले जानेको थियो, तर बौरी उठाइमा अझै पनि उसले शङ्का गरिरहेका थिए। तर जब येशू ख्रीष्ट बौरी उठ्नुभयो अनि थोमाले त्यहाँनिर होइन, म अब यो डोबलाई चाहिँ एकचोटि म छुन्छु, मेरो छालाले, मेरो औँलाले म छुन्छु, मेरो इन्द्रियले म एकचोटि छुन्छु। हो, मेरो इन्द्रिय एउटा कानले मैले सुने प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको हो, उहाँलाई मैले देखेको छु, मेरो यो इन्द्रिय, यो मेरो आँखाले पहिला मैले उहाँलाई देखेको छु, उहाँ सँगसँगै म हिँडेको छु, तर पनि म उहाँलाई अझै पनि मेरो अर्को इन्द्रियले म छाम्न चाहन्छु, म छुन चाहन्छु बौरी उठ्नु भएको कुरालाई। अझै पनि मेरो यो आँखाले फेरि म एकचोटि हेर्न चाहन्छु। थोमाले के गर्यो? उसले छाम्यो, प्रभु येशू ख्रीष्टले छाम्न दिनुभयो। उसले थाहा पायो, हे मेरा प्रभु, हे मेरा परमेश्वर भनेर त्यस पछाडि विश्वास गरेको हामी पाउँछौँ। उसको आफ्नो अर्को इन्द्रिय आँखाले पनि येशू ख्रीष्टको बौरी उठाइलाई उसले देख्यो अनि झन् उसले विश्वास गर्यो। त्यही कारणले विश्वास चाहिँ कति महत्त्वपूर्ण कुरा यहाँनिर हामी पाउँछौँ। अनि लुकाको पुस्तक हामी 24:39देखि हामी 40-43सम्म गएर हामी हेर्छौँ भने त्यहाँनिर हामी के पाउँछौँ भन्दाखेरिमा येशू प्रभुले यूहन्ना 20 अध्यायको 19देखि हामी अलिकति तलसम्म हामी 29सम्म गएर हामी हेर्छौँ भने येशू ख्रीष्टले के प्रमाण गर्नुभयो भने बन्द कोठामा चाहिँ उहाँले चाहिँ के गर्नुभयो, आफै छिर्नुभयो। बन्द कोठाबाट कोही पनि होइन बाहिरबाट मान्छे आउन सक्दैन। तर येशू ख्रीष्टले आफ्नो पुनरुत्थानको है त्यहाँनिर प्रमाण दिनका लागि त्यो बन्द त्यो कोठाबाट उहाँ छिर्नुभयो, पहिलो कुरा। दोस्रो कुरा के गर्नुभयो प्रमाण दिनका लागि, उहाँले चाहिँ आफ्नो त्यो शरीरको प्वाललाई चाहिँ आफ्नो चेलाहरूले देखाउनु भयो।
चेलाहरूले छामे, विश्वास गरे। अनि तेस्रो कुरा चाहिँ के हो भने यो चाहिँ लुकाको पुस्तक 24 अध्यायको हामी 41 पाउँछौँ। अनि उहाँले अझै पनि विश्वास गरेन है, अझै पनि विश्वास गरेका थिएन, तर येशू प्रभुले के गर्नुभयो? आफ्ना चेलाहरूसँगै खानुभएको हामी पाउँछौँ, उहाँले प्रमाण दिनका लागि। अब मेरो आजको यो मेसेजको अन्तिम मुद्दा चाहिँ के हो भन्दाखेरिमा हाम्रो विश्वासले चाहिँ हाम्रो इन्द्रियहरूलाई जित्छ। आमेन। हाम्रो विश्वासले चाहिँ हाम्रो इन्द्रियहरूलाई जित्छ। कहिलेकाहीँ हामीले हाम्रो जिब्रोले के खालको हामीले स्वाद पायौँ, हाम्रो आँखाले के देख्यौँ, हाम्रो कानले के सुन्यौँ, हाम्रो छालाले कस्तो महसुस गर्यौँ, होइन, ती पूर्ण रूपमा प्रमाणित हामी गर्न सक्दैनौँ होला। तर जब येशू ख्रीष्टको पुनरुत्थानलाई हामी हेर्छौँ भने त्यहाँनिर प्रभु येशू ख्रीष्टले थोमालाई भन्नुभयो, तिमीले त देखेको हुनाले विश्वास गर्यौ, तर धन्य हुन् त्यो व्यक्ति जसले नदेखिकन के गरेका छन्? विश्वास गरेका छन्। हेर्नुहोस् त, तपाईँ र हामी धन्यका भएका छौँ। सायद हाम्रो इन्द्रियहरूले है येशू प्रभुलाई हामीले छुन सकेनौँ होला, हाम्रो कानले येशू ख्रीष्टलाई हामीले सुनेका छौँ, हाम्रो आफ्नै आँखाले उहाँलाई देखेका छैनौँ, तर हाम्रो इन्द्रियहरूलाई चाहिँ हाम्रो विश्वासले जित्ने काम गर्दछ। हामीले विश्वास गर्छौँ कि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्गारोहण हुनुभएको छ र उहाँले तपाईँ र हामीलाई एक दिन लिन आउने प्रतिज्ञा गर्नुभएको छ। यो कुरामा हामी के गर्दछौँ? विश्वास गर्दछौँ। हाम्रो प्रभु येशू ख्रीष्ट महान हुनुहुन्छ, उहाँले हामीलाई एक दिन लिन आउनुहुनेछ र सदा उहाँले चाहिँ हामीलाई उहाँसँगै राख्नुहुनेछ। आमेन। महान छ नि होइन प्रभुको प्रेम। हुन्छ, यो समय पास्टर बालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। साँच्चै नै एउटा महत्त्वपूर्ण कुरा होइन हामीले सुन्यौँ। एउटा जुन हामी कतिपय कुराहरूमा विश्वास गर्दाखेरि हामीलाई धेरै कुराहरूको ऊ पर्छ, मतलब धेरै कुराहरू हामी चाहन्छौँ। जस्तै मलाई त्यस्तै लाग्छ कि विश्वास हामी मेच कसैले बस्न दियो भने मेचको खुट्टा थाम्दैन कि योले थाम्छ कि थाम्दैन भनेर हामी बस्छौँ। तर प्रभु येशू ख्रीष्टले चाहिँ थोमा चाहिँ शङ्कालु मान्छे पहिलादेखि नै थियो होइन। के अरे यूहन्ना 11 अध्यायमा पनि येशू ख्रीष्टले हामी यरूशलेम जाउँ भन्नुहुन्छ, अनि थोमाले भन्छ भर्खर त हामीलाई त्यहाँ ढुङ्गाले हान्न मार्न लागेको थिए होइन, अब फेरि तपाईँ त्यहीँ जानु भन्नुहुन्छ, जाउँ जाउँ उहाँसँगै जाउँ मरौँ भनेर उसले चाहिँ एउटा अविश्वास व्यक्त गर्छ होइन। तर परमेश्वरले चाहिँ त्यो थोमालाई चाहिँ विश्वास दिलाउनको लागि उहाँले जुन कुरा गर्नुभयो त्यो चाहिँ हामीले पनि रिप्रेजेन्ट, हामीले पनि उहाँको उदाहरणलाई थोमाले जस्तै गरी कहिले थुप्रै समयमा हामी पनि अविश्वास गर्छौँ। त्यस कारण विश्वासी भनेको येशू ख्रीष्टले मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग जानुभएछ, लिन आउनुहुन्छ। यो कुरामा चाहिँ म निर्धक्कसँग विश्वास गर्छु। अरू दायाँ बायाँ कुरा केही पनि छैन, दायाँ बायाँ कुरा केही पनि छैन। यो त डाइरेक्ट होइन, डाइरेक्ट यसले चाहिँ हामीलाई दिन्छ। त्यस कारण यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले क्रिस्चियन जीवनको लागि चाहिँ म यही भन्छु कि हरेक कुरामा हामीले जुन विश्वास गर्छौँ त्यसले हामीलाई मुक्ति पायौँ, तर हाम्रो पाइला पनि अब हामी विश्वासको पाइलाहरू चाल्छौँ। हाम्रो क्रिस्चियन जीवनमा विश्वासका हिँडाइहरू हिँड्छौँ। हामी परमेश्वरमा भरोसा गर्छौँ, येशू ख्रीष्टलाई भरोसा गर्छौँ र हामी हिँड्छौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रभुलाई धन्यवाद होस्। आज एउटा मैले गएको हप्तादेखि नै प्रायः जसो मैले कोरिन्थीको पुस्तकबाट नै एक अध्यायबाट मैले प्रचार गर्दै थिएँ। अनि परमेश्वरले हामीलाई बोलाउनु भएको कुराहरू, अनि उहाँले अनि पावलले चाहिँ त्यही एक अध्यायमा के भन्छ भने येशू ख्रीष्टले मलाई बप्तिस्मा दिन होइन, मलाई सुसमाचार प्रचारको लागि बोलाउनु। वा यो तर्कहरू, यो विचारहरू, पावलको यो कुराहरूलाई हेर्दै गर्दाखेरि 26देखि एउटा खण्डलाई हामी हेरौँ फेरि 1:26देखि। यसलाई म पढ्दैछु। किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावट विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी र बोलाएका छैनन्। तर याद गर्नुहोस्, पावलले धेरै कुराहरू स्पष्ट पार्नको लागि यहाँ लेख्दैछन्। तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नको निम्ति संसारका मूर्ख कुरालाई चुन्नुभएको छ, अनि शक्तिशाली कुराहरूलाई शर्मको पार्नको निम्ति परमेश्वरले संसारका कमजोर कुरालाई चुन्नुभएको छ। अनि परमेश्वरले संसारका नीच कुरा र तुच्छ ठानेका कुराहरू साथै हुँदै नभएका कुराहरूलाई चुन्नुभएको छ।
चुन्नुभएका कुरालाई बेकममा तुलाउनको निम्ति, होइन, कुरा चुन्नु भएको छ र भएका कुराहरूलाई बेकममा तुलाउनको निम्ति। यस हेतुले कि, सुन्नुहोस् है, यस हेतुले कि उहाँको सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्। यहाँ हामीले यसलाई अलिकति ध्यान दिनुहोस्, होइन, कुनै प्राणीले घमण्ड गर्न नपाओस्। तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ। परमेश्वरपट्टि हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता, छुटकारा ठहरिनु भएको छ। यसैले कि लेखिएको छ, जसले गर्व गर्छ उसले प्रभुमा गर्व गर्छ। आमेन। याद गर्नुहोस्, यहाँ चाहिँ के भन्छ, उहाँले हामीलाई आफ्नो बोलावट विचार गर। हरेक क्रिस्चियनलाई कहिलेकाहीँ हाम्रो सोचहरू, हाम्रो दृष्टिकोणहरू, हाम्रो विचारहरू, हामीलाई थाहा छ येशू ख्रीष्ट मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो, र मैले छुटकारा पाएको छु। म परमेश्वरको परिवारमा छु, म परमेश्वरको सन्तान हुँ। यो कुरा हामीलाई थाहा छ। अनि हामीले धेरैचोटि सिकेका पनि छौँ कि पदीय सत्यता अनुसार हामी येशू ख्रीष्टसँग बसालिएका छौँ। मतलब हाम्रो अवस्था स्वर्गमा छ। मतलब हाम्रो कुराहरू चाहिँ, हाम्रो पदीय सत्यता चाहिँ हामी स्वर्गमा छौँ, होइन, तर हामी पृथ्वीमा पनि छौँ, होइन, यहीँ छौँ। त्यस कारणले तिमीहरू सुन्नुहोस् है, तिमीहरू जुन बोलावटले परमेश्वरले हामीलाई बोलाउनु भयो नि, त्यो विचार गर, याद गर्नुहोस्। मैले एउटा कुरा तपाईँलाई प्रेरित 3 अध्यायमा त्यहाँ सोचको फरकपनले हामी देख्न सक्छौँ। प्रेरित 3 अध्यायमा पत्रुस र यूहन्ना प्रार्थना गर्न मन्दिरमा जाँदै थिए। अनि त्यहाँ जन्मैको लङ्गडालाई त्यहाँ चाहिँ लिएर आएर ढोकामा चाहिँ पैसा माग्नको लागि राखिन्थ्यो। सुन्नुहोस् है, राखिन्थ्यो। अनि पत्रुस र यूहन्ना जाँदै गर्दाखेरि, उनीहरू जाँदै गर्दाखेरि चाहिँ उसले के भन्यो, उसको पैसा माग्न राखेको थियो, त्यो पैसा माग्यो। तर पत्रुस र यूहन्नाले चाहिँ फरक किसिमले सोचेर भन्दैछन्। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्। के भन्दैछन् भने, हामीसँग सुन चाँदी पैसा छैन, तर तेरो आवश्यकता सुन चाँदी पैसा होइन, तेरो आवश्यकता अर्कै कुरा हो। त्यस कारणले मानिसहरूले तँलाई चाहिँ त्यो आवश्यकता पुरा गर्नलाई यहाँ ल्याइदिएका छन्, पैसा माग्नलाई ल्याइदिएका छन्। मानिसहरूको सोच हो त्यो, मानिसहरूको विचार हो त्यो, तर तेरो आवश्यकता चाहिँ खुट्टा हो, होइन, खुट्टा हो। त्यस कारणले येशू ख्रीष्टको नाउँमा हिँड, येशू ख्रीष्टको नाउँमा तैँले अनन्त जीवन पा, येशू ख्रीष्टको नाउँमा तेरो उद्धारको आवश्यकता छ। त्यस कारणले हरेक मानिसको आवश्यकता चाहिँ हेर्नुहोस् है, हामीले सोच्छौँ, हाम्रो सोचमा हो भन्छौँ पनि हामी रुपियाँ पैसा यताउति नभई हुँदैन, एक पाइला पनि चल्न सक्दैन, हाम्रो सोच हो, यसमा म फरक भन्दिनँ। तर परमेश्वरले जुन चाहना, परमेश्वरले हामीलाई विश्वासी बनाउनु भएको चाहना, हाम्रो आवश्यकता अर्कै छ। बाइबलले भन्छ सबै पापी छन्। सुन्नुहोस् है, बोलावटको कुरा पावलले कोरिन्थीको मण्डलीमा भएका समस्या समाधान गर्न उसले के भन्दैछ, हे कोरिन्थी, तिमीहरू जुन बोलावटले, आफ्नो बोलावटलाई हेर, मलाई ख्रीष्टले चुन्नु भएको कुरालाई विचार गर, मेरो पापलाई वास्ता नगरिकन क्षमा गर्नुभएको कुरालाई हेर, त्यसलाई हेर न, किन म बोलाइएको छु। हेर्नुहोस् त, जुन दिन विश्वास गरेँ त्यही दिन म परमेश्वरको परिवारमा जन्मेको छु, मेरो पाप क्षमा भएको छ। अब परमेश्वरले मलाई कहिले नत्याग्ने, कहिले नछोड्ने प्रतिज्ञा गर्नुभयो। अनि कहिलेकाहीँ हामी पृथ्वीमा छौँ, मैले भनिहालेँ, हामी स्वर्गमा हाम्रो पदीय सत्यता हो, हामी पृथ्वीमा छौँ। अनि हामी पृथ्वीमा पृथ्वीका सोचहरूले हामीलाई समस्या बनाउँछ, पृथ्वीका सोचहरूले, होइन। हामी कहिलेकाहीँ चर्चलाई पनि पृथ्वीका सोचहरूले सोच्न चलाउन खोज्छौँ। हामी मुक्ति पाएका कुरालाई बिर्सिन्छौँ, अनन्त जीवनको कुरालाई बिर्सिन्छौँ। होइन, हुँदैन त्यतिले मात्रै होइन, अर्को पनि आवश्यकता छ, अरू पनि छ। यो चाहिँ हाम्रो सोचहरू हो। त्यस कारणले मैले भने, कुन बोलावटले परमेश्वरले तिमीलाई बोलाउनु, कुन बोलावटले? खालि पृथ्वीमा हामीलाई 2 दिनको आनन्द लिनलाई मात्रै बोलाउनु भएको हो, या त परमेश्वरले सधैँभरि परमेश्वरसँग रहेर सुसमाचार। त्यस कारणले पावलले के भन्छ थाहा छ? अलि अगाडि एक अध्याय, मलाई बप्तिस्मा दिन होइन, याद गर्नुहोस्, यो महत्त्वपूर्ण तर्क उसले प्रस्तुत गर्छ। मलाई बप्तिस्मा दिन होइन, मलाई नियमहरू सिकाउनु होइन, मलाई मानिसहरूलाई होइन, बप्तिस्माले एउटा प्रभु येशूले दुईटा आज्ञा दिनुभएको छ नि नयाँ करारमा, एउटा प्रभुभोज, एउटा बप्तिस्मा। यी किसिमका कुराहरूको लागि मलाई बोलाउनु भएको होइन।
मानिसहरू मरिरहेका छन्, सुन्नुहोस् है, मानिसहरू नरकमा गइरहेका छन्, मानिसहरूले परमेश्वर नपाएर छटपटाइरहेका छन्। मलाई किन बोलाउनु भएको त भन्दा, मलाई किन चुन्नुभयो? सुन्नुहोस्, मैले धेरैचोटि भनेको छु, मैले क्यान्सरको औषधि पत्ता पाएँ अनि म खाएर मैले क्यान्सरको निको भएर मलाई अरूलाई बताउनुको लागि, अरूलाई त्यो कुराहरू बताउनुको लागि, सुसमाचार प्रचारको लागि येशू ख्रीष्टले मलाई बोलाउनु भयो। त्यस कारण जुन बोलावटले तिमीहरूलाई बोलाउनु भयो, हेर्नुहोस् है, यो सोचलाई विचार गरौँ, यो सोचलाई विचार गरौँ, त्यो किसिमको कुराहरूलाई विचार गरौँ। हामी धेरै कुराहरू होइन, धेरै कुराहरूलाई भन्दा एउटा कुरा, एउटा सोचलाई हामी हेरौँ कि परमेश्वरले किन मलाई बोलाउनु, म किन यहाँ छु। यो हरेक विश्वासीले, हरेक जनले, हरेक कुराले चाहिँ जान्नु आवश्यक छ, हरेक मानिसले जान्नु आवश्यक छ। त्यस कारणले येशू ख्रीष्टले मलाई मण्डलीमा राख्नुभएको छ। पावलले कोरिन्थीको मण्डली अगाडि हेऱ्यो भने होइन, को पावलको, को अपोलोसको, को कसको, को कसको, यी सांसारिक सोचहरूलाई लिएर मानिसहरूले चाहिँ के भन्दाखेरि आफूमाथि। त्यस कारणले जहिले पनि हामी कहिले गर्छौँ भने हामी एउटा म जहिले पनि भन्छु, मण्डली भनेको सङ्गठन होइन, अर्गनाइजेसन होइन, यो फरक कुरा हो। यो परमेश्वरको शरीर हो। येशू ख्रीष्ट शिर हुनुहुन्छ। यसैया के अरे एफिसी 5 अध्यायको 23 पद, पहिलो कोरिन्थी 11 अध्यायको 27 पदले भन्छ, बाह्र के अरे 11 अध्यायको 27 पदले हामी बडी हौँ, हामी शरीर हौँ येशू ख्रीष्ट। त्यस कारण यो जीवित छ। यो यसको सोचहरू अघि पास्टर रूपकले भन्नुभएको थियो नि, जिब्राले एउटा टेस्ट त्यो कुरा हुन्छ, जुन कुरा हामी गर्छौँ ती कुराले चाहिँ हामी परमेश्वरको महिमा गर्नको लागि हामी यहाँ छौँ। त्यस कारणले पावलले कोरिन्थीको चर्चमा भइरहेका समस्याहरू, त्यहाँ धेरै ठुला समस्याहरू थिए। त्यस कारण तैपनि उनले लेख्दाखेरि तपाईँले हेर्नुहोस् त के भन्छ भने, त्यो चाहिँ किनकि भाइहरू हो, भाइहरू हो, तिमीहरू आफ्नो बोलावटलाई विचार गर, तिमीलाई बोलावटलाई विचार गर। याद गर्नुहोस् होइन, हामी भन्छौँ नि, हामी कहिलेकाहीँ जहिले पनि भन्छ सुसमाचार प्रचारको लागि भनेको के हो? येशूले मलाई सुसमाचार प्रचार, पावलले भन्छ सुसमाचार बप्तिस्मा दिन होइन, विभिन्न नियमहरू सिकाउनको लागि होइन, मलाई येशू ख्रीष्टको बारेमा प्रचार गर्नको लागि उहाँले बोलाउनु। याद गर्नुहोस्, यसलाई विचार गरौँ हामी, येशू ख्रीष्टले मलाई किन बोलाउनु भएको छ, म यहाँ किन छु? विभिन्न किसिमका व्यवस्थाहरू, त्यस कारणले येशू ख्रीष्ट मोशाद्वारा व्यवस्थाहरू ठिक हो, अनुग्रह र सत्यता येशू ख्रीष्टमा। येशू ख्रीष्टले हाम्रो पापको लागि होइन, सम्पूर्ण मानिसहरू संसारमा जन्मिने सबै मान्छे पापी छन्, बाइबलले भन्छ, परमेश्वरको महिमा रहित छन्। उनीहरूले परमेश्वरको महिमा गर्नदेखि उनीहरू अलग छन्। उनीहरू परमेश्वरको सबैजना दुष्ट छौँ, तर पनि परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि उहाँको एकमात्रै जन्माएको पुत्र हाम्रो पापको लागि मर्न पठाउनु भयो। त त्यो चाहिँ महत्त्वपूर्ण उद्देश्य हो हामी पृथ्वीमा हुनु परमेश्वरले। त्यस कारणले हामीले सुसमाचार प्रचार, हामी मिसनरी चर्च भन्छौँ, हामी सुसमाचार प्रचार गर्छौँ। बाइबल कलेज आउने के हो? धेरै मान्छेले होइन बाइबल कलेज, अब धेरै बाइबल कलेजका स्टुडेन्टहरूले धेरै किसिमका कुराहरू सोध्छन् उनीहरू होइन, अब किन आउने हामी, म किन आउँदैछु सोचौँ। बाइबल कलेज मेरो पारिवारिक समस्या समाधान गर्ने कि प्रभुको उद्देश्य पुरा गर्न हो? प्रभुले मलाई कुन बोलावटले बोलाउनु भएको छ त्यो बोलावटलाई सोच्नको लागि हो, म आफ्नै कुरा गर्नको लागि? यसो भने यो चाहिँ त्यस कारणले गर्दा सोचलाई म तपाईँहरूको अगाडि भन्छु, बाइबलले हामीलाई बताएका कुरा। त्यस कारण तिमीहरू जुन बोलावटले बोलाएका छौ, सुन्नुहोस्, यसलाई महत्त्वपूर्ण कुरा होइन, तिमीहरूलाई भन्छ पावलले, किनकि हे भाइहरू तिमीहरू आफ्नो बोलावटलाई विचार गर, सोच, परमेश्वरले तिमीलाई किन बोलाउनु, यसलाई विचार गर, आफ्नो बोलावटलाई विचार गर। शरीर अनुसार धेरैजना हामी बुद्धिमान भएर होइन, अलिकति ऊभन्दा अलिक राम्रो भएर मलाई बोलाएको, हामी अर्को मान्छेभन्दा राम्रो भएर हामीलाई चुनेको होइन। हामी सबैजना पापी थियौँ, हामी सबैजना दुष्ट थियौँ, कोही पनि सक्षम छैन, कोही पनि पर्फेक्ट छैन। उहाँले हामीलाई बोलाउनु भयो, योग्य बनाउनु भयो। यो तस्बिरलाई विचार गर्नुहोस् होइन, मैले जहिले पनि भन्छु यो तस्बिरलाई हामीले विचार गर्नु आवश्यक छ। म काम लाग्ने भएर म अलिकति अलिक बुद्धिमान छु, संसार अनुसार म अलिक पढे लेखेको छु, मसँग धेरै ज्ञान छ, मैले धेरै जान्दछु, मलाई यी कुराहरू छ भनेर चुन्नु भएको होइन। हामी बेकाममा थियौँ, काम नलाग्ने थियौँ, दुष्ट थियौँ, बाइबलले त्यही भन्छ होइन। बारब्बाको ठाउँमा येशू ख्रीष्ट मर्नुभएको थियो। बारब्बा के थियो? चोर थियो, डाकु थियो, हत्यारा थियो, ज्यानमारा थियो।
त्यसको लागि येशू ख्रीष्ट मर्नुभएको, बारब्बाको लागि, तपाईँ र मेरो लागि येशू ख्रीष्ट मर्नुभएको। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ उसले पावलले बताएको कुरालाई अलिकति म तपाईँहरूको अगाडि भन्छु। बुद्धिमान धेरैजना, बलवान धेरैजना, खानदानी बोलाएका छैनन्, तर परमेश्वरले बुद्धिमानलाई शर्ममा पार्नको निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ। शक्तिशाली कुराहरूलाई शर्ममा पार्नको निम्ति परमेश्वरले संसारका कमजोर कुरालाई चुन्नुभयो। यी मानिसहरू आफ्नो सोचले, आफ्नै तरिकाले, आफ्नै विचारले हिँड्ने मानिसहरूलाई शर्ममा पार्नको लागि हामी जस्ता बेकम्मा मानिसलाई उहाँले योग्य बनाउनु भयो। सुन्नुहोस् है, बेकम्मा मानिसलाई यो अहिलेको चुनाव हामी देख्यौँ नि होइन, परमेश्वरले त्यसरी चुन्नु भएन होइन। अब कसरी भने चुनावमा सबैजना विज्ञ हुनुपर्छ, पर्फेक्ट हुनुपर्छ होइन, सबैजना राम्रो हुनुपर्छ, यतिजना चाहिँ इन्जिनियर छन्, यतिजना डाक्टर छन् भनेर चाहिँ येशू ख्रीष्टले त्यसरी संसारिक तरिकाले चुन्नु भएन, फरक तरिकाले चुन्नुभयो। हाम्रो कमजोरीलाई हेर्नु भएन, हाम्रो दुष्टतालाई हेर्नु भएन, उहाँले हामीलाई चुन्नुभयो। त्यस कारणले यहाँ चाहिँ येशू ख्रीष्टले के भन्नुभएको कुरालाई अलिकति म तपाईँहरूको भन्छु। हाम्रो व्यक्तिगत जीवनशैली सांसारिक प्राकृतिक बुद्धिमा होइन। त्यस कारणले फेरि पनि म भन्छु, हेर्नुहोस् है, हामी सांसारिक सोचमा होइन, हामी सांसारिक दृष्टिकोणमा लिएर चाहिँ हामी परमेश्वरका स्वर्गका, हाम्रो अवस्था स्वर्गमा छ, हामी परमेश्वरसँग छौँ। अनि सांसारिक कुरा लिएर हामी यसलाई चाहिँ मूल्याङ्कन गर्न सक्दैनौँ। हामी फरक मानिस छौँ, सोचौँ हामी फरक। त्यस कारणले पावलले के भन्दैछन्, तिमीहरू फरक मान्छे हो, तिमीहरू सांसारिक बुद्धिले नसोच। कहिलेकाहीँ हामी भन्छ पख्नुहोस् म सोध्छु, म विचार गर्छु भन्छ। के विचार गर्नु? परमेश्वरले हामीलाई ती सांसारिक सोचले विचार गर्नको लागि होइन, पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माको भरिपुरीमा हामी परमेश्वरका कुराहरूलाई जान्ने कोसिस गर्नको लागि परमेश्वर भन्छ। आफ्नै शक्तिमा, आफ्नै बलमा होइन, न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। हामी आफ्नो शक्ति, कहिलेकाहीँ हामी आफ्नो शक्तिलाई प्रयोग नगरौँ प्रियहरू। मैले यो कुरा यहाँ चाहिँ पावलले केही कुरा बताउँदैछन् होइन, त्यसै तिमीहरूको बलवान धार्मिक थिएनौ, उहाँको अनुग्रहले, याद गर्छु, उहाँको, फेरि म भन्छु अनुग्रहले हामीले यी सबै कुरा पाएको हामी योग्य भएर होइन, उहाँको अनुग्रहले हामीलाई उहाँले योग्य बनाउनु भएको। त्यसो भएको भएर कहिलेकाहीँ यो हाम्रो सोचहरू, कहिलेकाहीँ हामीसँग पुरानो पापी स्वभाव स्टिल छ, हामीले धेरै प्रचार गरेका छौँ यहाँबाट, त्यसले हामीलाई कहिलेकाहीँ उस्काउँछ। उसको कामै त्यो हो, चोर चोर्न त मार्न नाश गर्न आउँछ। यो येशू ख्रीष्टले यूहन्ना 10:10 भन्नुभयो, म त तिमीहरूलाई जीवन पाऊ भनेर आएँ। उसको काम कहिले पनि तपाईँलाई माया गर्दैन, ऊ गर्जने सिंह जस्तो छ अरे, उसले तपाईँलाई कहिले पनि राम्रो कुरा गर्दैन, उसले फरक कुरा गर्छ। त्यसो भएको भएर तपाईँले सोच्नुहोस्, सोच्नुहोस्, हामी विचार गरौँ, हामी विचार गरौँ परमेश्वरले हामी विश्वासीलाई के बनाउनु भएको छ, कुन बोलावटले बोलाउनु भएको छ, किन म यहाँ छु, मलाई परमेश्वरले किन यहाँ राख्नु भएको छ। सांसारिक सोचले सोच्यो भनेदेखि म भनिहाल्छु, बाइबल कलेज हामीले पहिला बाइबल कलेज आउने स्टुडेन्टहरूले सांसारिक सोच ए समय खेर फालिरहेको छ, यस्तो होइन, यस्तो के भन्छ, उर्वलशील युवाहरू बराल लिएर बसिरहेको छ, स्वाभाविक हो, यसमा दुई मत छैन। सांसारिक सोचले पनि यही कुरा भन्छ, हामी पनि मादल बजाइदिने हो त नि, ओहो हो, यस्तो बेलामा होइन यो सोचहरू चाहिँ ती कुराले हामीले विचार गर्छ। त्यस कारणले यहाँ यर्मिया 9 अध्यायको 23 र 24 पदमा परमेश्वरले एउटा भन्नुभएको कुरालाई म तपाईँहरूको अगाडि प्रस्तुत गर्छु। यो धेरैचोटि हामीले भनेको पनि छौँ, प्रचार गरे पनि छौँ। 9:23 र 24, परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्। यदि आफूलाई बुद्धिमान सम्झनुहुन्छ प्लिज आफ्नो बुद्धिमा गर्व नगरौँ, गर्व नगरौँ। बाइबलले भन्छ, मैले भनेको होइन, होइन, सुन्नुहोस् है। अनि शक्तिमानले आफ्नो शक्तिमा गर्व नगरोस्, धनवानले आफ्नो धनमा गर्व नगरोस्। हामी यी तीनवटा चिज होइन, धन, बल, शक्ति, के के भन्छौँ होइन, बुद्धि, म जस्तो बुद्धिमान, म जस्तो राम्रो मान्छे, म जस्तो असल मान्छे, मलाई परमेश्वरले चलाउनु भएको मान्छे, मसँग क्षमता छ भनेर हामी यस किसिमका कुराहरू गर्न सक्छौँ। होइन, हामी त केही पनि होइन, नथिङ, हामी जिरो थियौँ। परमेश्वरले मानिसलाई बनाउँदाखेरि भुइँको माटोबाट बनाउनु, कुनै बहुमूल्य चिजबाट बनाउनु भएन। तर फेरि नयाँ जन्म दिनको लागि चाहिँ उहाँले सुन चाँदी जस्ता बहुमूल्य पत्थर होइन, उहाँकै रगत, अमूल्य बहुमूल्य रगत बगाएर किन्नु हो। सुन्नुहोस् है, पहिलो मानिस बनाउँदा भुइँको माटोबाट बनाउनु भयो, दोस्रो मानिस हामीलाई नयाँ जीवन दिनको लागि चाहिँ उहाँले बहुमूल्य रगत बगाएर, रगतको दाम तिरेर हामीलाई किन्नुभयो। पहिलो पत्रुस 1:18-19 पदले हामीलाई भन्छ। त्यसो अनुसार आफ्नै नगर शक्तिमानले आफ्नो शक्तिमा गर्व नगरोस्, धनवानले आफ्नो धनमा गर्व नगरोस्, तर जसले गर्व गर्छ भने, सुन्नुहोस् है, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जसले गर्व गर्छ भने, जसले भन्छ भने, जसले म भन्छ भने, उसले मलाई परमप्रभु म नै हुँ, म चाहिँ पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भनी बुझेको चिनेकोमा गर्व गरौँ। वाह, त्यो परमेश्वरलाई चिनेको, उहाँ अनुग्रहकारी हुनुहुन्छ भन्ने कुरा चिनेको, बुझेकोमा गर्व गर्छु। वाह, मैले परमेश्वरलाई चिन्छु, मसँग परमेश्वर हुनुहुन्छ, मसँग येशू ख्रीष्ट हुनुहुन्छ, मसँग पवित्र आत्मा हुनुहुन्छ, म परमेश्वरको सामर्थ्यमा छु भनेर हामीले गर्व गर्ने ठाउँ चाहिँ यहाँ हो बाइबलले। त्यस कारणले हामीले यी ठाउँहरूमा हामी गर्व गर्न सक्छौँ, यी ठाउँहरूमा हामी रमाउन सक्छौँ, यी ठाउँहरूमा। त्यस कारणले त्यो के अरे कोरिन्थीको मण्डलीमा चाहिँ के भएको थियो भने यी सोचहरूले, यी सांसारिक सोचहरूले, दार्शनिक सोचहरूले बढी उनीहरूको त्यो कोरिन्थी ठुलो सहर थियो, धेरै दार्शनिक विचारहरू थिए अनि ती विचारहरूले अभिप्रेरित हुन्थे। त्यस कारण त उनीहरूले कोहीले अपोल्लोसको, कोहीले पावलको, कोहीले पत्रुसको, यो किसिमको कुराहरूले उनीहरूले त्यो सोचमा चाहिँ उनीहरू आफूलाई अगाडि लान्थे। तर पावलले के भन्दैछ भने, हे तिमीहरू त्यो दार्शनिक सोचहरू, दार्शनिक विचारहरू, तिमीहरू आफ्नै आउने विचारहरूमा होइन, तिमीहरूले गर्व गर्ने कुरा छ। हेर्नुहोस् त, जसले गर्व गर्छ उसले मलाई परमप्रभु म नै हुँ, म चाहिँ पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु। वाह, यो शब्दलाई विचार गर्नु, उहाँलाई चिनेको र जानेको। त्यस कारण क्रिस्चियन हुन हामीले केही पनि गर्नु पर्दैन। बाइबलले धेरैचोटि भनेको छ होइन, क्रिस्चियन हुन तपाईँले केही पनि गर्नु पर्दैन। येशू ख्रीष्टले गर्नुभएको कुरालाई, परमेश्वरको योजनालाई, परमेश्वरले पठाउनु भएको येशू ख्रीष्टलाई विश्वास गर्ने कुरा बाहेक केही पनि होइन। त्यही हो, केही पनि गर्नु पर्दैन, कोसिस नगरौँ। धर्मी हुनलाई, पवित्र हुनलाई कोसिस नगरौँ। उहाँको रगतले, उहाँले क्रुसमा बगाएको रगतले हामीलाई धर्मी बनाउनु भएको छ। हामी चाहिँ त्यस कारणले हामी त्योलाई मेन्टेन गरेर हिँड्नको लागि, जान्नको लागि मैले भन्दैछु, म को हुँ, ख्रीष्टले मलाई के गर्नुभयो, म कहाँ छु र ख्रीष्टको प्रेमले गर्दा म आज यो चर्चभित्र छु, यो कुरा जानेकोमा चाहिँ परमेश्वर गर्व गर्नुहुन्छ। त्यस कारणले त्यो मान्छेले गर्व गर्छ भने त्यसमा गर्व गर्छ। पावलले पनि त्यही कुरा बताउँछन् होइन। हामीले एफिसीको पत्रमा हेऱ्यौँ भनेदेखि होइन, तिमीहरूको पाप क्षमा गरेको कुराहरू 1, 2, 3 अध्यायले बताउँछ भने 4, 5, 6 अध्यायले के बताउँछ भने तिमीहरू अब के हो भन्ने कुरा जान। त्यस कारणले तिमीहरूले जान्न सक, तिमीहरूले बुझ्न सक, त्यो थाहा गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले आज तपाईँहरूसँग भन्न खोजेको कुरा चाहिँ होइन। त्यस कारणले यहाँ पहिलो कोरिन्थी 3:21 भन्छ, कसैले पनि आफैमा घमण्ड नगरोस्। पावलको, अपोलोसको, पत्रुसको जस्ता मानिसहरूसँग पनि घमण्ड नगरौँ। हामी यस्ता सोचहरूले लिएर हामी घमण्ड नगरौँ, यस्ता कुराहरूले हामी कुराहरू नगरौँ। अनि त्यस कारण यो आफूलाई होइन, यो चाहिँ येशू ख्रीष्ट किन आउनुभयो, येशू ख्रीष्ट किन आउनुभयो संसारमा? बाइबलले, पावलले पनि धेरै ठाउँमा बताएका छन्। सुन्नुहोस् है, येशू ख्रीष्ट किन आउनुभयो? त्यो पत्रुस के अरे प्रेरित 3 अध्यायमा जस्तै आफ्नो बोलावटलाई उसले नबुझ्यो, आफ्नो आवश्यकतालाई नबुझे जस्तै परमेश्वरले मलाई किन यहाँ राख्नुभएको छ? त्यस कारणले हरेक मानिसले यो कुरालाई बुझ्न आवश्यक छ, म किन छु यहाँ? बरालिन सोच्नुहोस्, यदि हो भनेदेखि हामी जस्तो बिचरा कोही पनि हुँदैन। यदि हामी बरालिएका छौँ भने होइन, हेर्नुहोस् है, अनिखेरि के अरे येशू ख्रीष्ट विभाजनको लागि आउनु भएन, येशू ख्रीष्ट विभाजनको लागि आउनु भएन, येशू ख्रीष्ट विरोधको लागि आउनु भएन, येशू ख्रीष्ट समस्याको लागि आउनु भएन, येशू ख्रीष्ट मिलापको लागि आउनु। बाइबलले यही कुरा बताउँछ। येशू ख्रीष्ट आउनुको उद्देश्य मिलाप हो। हामी हेऱ्यौँ भने दोस्रो कोरिन्थी 5 अध्यायमा हामी देख्न सक्छौँ 18 पददेखि एकदमै महत्त्वपूर्ण कुरा चाहिँ पावलले कोरिन्थीकै चर्च, दोस्रो कोरिन्थीको चर्चलाई चाहिँ लेखेको कुराहरूलाई हामी हेरौँ त, 18 देखि हेरौँ, हेर्नुहोस् है, 18। अनि सबै कुरा परमेश्वरबाट भएको हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। सुन्नुहोस्, उहाँले हामीलाई मिलाप गराउँछ, मिलाप गराउनु भएको छ। मतलब कस्तो अवस्थामा मिलाप? जहिले पनि हामीले भन्छौँ नि, हामी असक्षम थियौँ, हामी दुष्ट थियौँ, हामी काम लाग्दैन थियौँ, हामी खराब मानिस थियौँ र उहाँले चाहिँ हामीलाई मिलापमा ल्याउनु भयो। मिलापमा ल्याउनको लागि उहाँले के गर्नु पर्यो? येशू ख्रीष्ट आफै हाम्रो लागि, हेर्नुहोस् है, आफै हाम्रो पापलाई बोकेर हामीसँग भएको पापको बलिदानलाई, पापकोलाई रगत बगाएर पापको ज्याला तिरेर हामीलाई छुटकारा दिएर हामीलाई मिलाप गराउनु भएको छ। उहाँले गराउनु भएको महत्त्वपूर्ण उद्देश्य चाहिँ अब हामी येशू ख्रीष्टको शरीरमा छौँ, अब हामी येशू ख्रीष्टको शरीरको अङ्ग हौँ। विश्वास गर्ने बित्तिकै यूहन्ना 1:12 के भन्छ? जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हामी परमेश्वरको सन्तान बनिसकेका छौँ जुन दिन हामीले विश्वास गर्छौँ। उहाँले हामीलाई मिलाप गराउनु भयो। सुन्नुहोस् है, मिलापको कुरालाई हामीले बुझौँ, कोसिस गरौँ। मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। अब हामीलाई मिलापको सेवा दिनुभयो। सोचौँ हामी यसलाई, उहाँले मिलाप गराउनु मात्रै भएन, उहाँले हामीलाई मिलापको सेवा पनि दिनुभयो। त्यस कारणले म मिलापको सेवाको लागि यहाँ छु, मतलब म सुसमाचार प्रचारको लागि यहाँ छु, बप्तिस्मा दिन होइन, म सुसमाचार प्रचारको लागि छु। मिलापको सेवा भनेको के हो? मानिसहरूलाई हामी येशू ख्रीष्टको बारेमा बताउनको लागि हामी यहाँ छौँ। अरे ठुलो कुरा होइन, ठुलो डिग्री हासिल गर्नु पर्दैन, बाइबल कलेजका ठुला विद्वान स्टुडेन्ट बन्नु पर्दैन, सोझो सादा सादा अर्थमा उहाँले हामीलाई मिलापको सेवा दिनुभएको छ। सुन्नुहोस्, अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो। हेर्नुहोस् त, परमेश्वरले ख्रीष्टमा भएर आफूसँग भनेको परमेश्वरसँग हाम्रो मिलाप गराउनु, संसारको मिलाप गराउनु भयो र तिनीहरूसित तिनीहरूको अपराधको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पिनु भएको छ। हामीलाई हिसाब गरेर अपराधको हिसाब लिने काम गर्नु भएन। अलिकति तिमी अलि ठिक भएर आयो अनि त्यस कारणले गर्दा तिम्रो लागि चाहिँ म मर्या हो भन्नु भएन। रोमी 5:8 हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नु, हामी शत्रु छँदै, हामी दुष्ट छँदै येशूले हामीलाई मिलापमा ल्याउनको लागि उहाँले हाम्रो दुष्टताको हिसाब किताब गर्नु भएन। सुन्नुहोस् है, दुष्ट, त्यस कारण तपाईँ र मलाई दुष्टताको हिसाब किताब गर्नलाई पठाउनु भएको होइन, सुसमाचार प्रचार गर्न, मिलापको सेवा दिनको लागि। मैले जहिले पनि एउटा उदाहरण भन्छु नि, मेरो भाइको गालामा कालो हुनसक्छ, मैले अरूलाई देखाउने होइन, हेर ऊ कालो छ भनेर मैले पुसिदिनुपर्छ। बुझ्नुभयो कि मिलापको सेवाको लागि परमेश्वरले हामीलाई पठाउनुहुन्छ। हेर्नुहोस् है, मिलाप गराउनु भयो र तिनीहरूसित तिनीहरूको अपराधको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पनु भएको छ। यसकारण सुन्नुहोस्, यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ। वाह, राजदूतहरू हौँ, हामी ख्रीष्टका राजदूतहरू हौँ। मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ, हामी ख्रीष्टको सट्टामा बिन्ती गर्छौँ, परमेश्वरसँग मिलाप गर। यही कराउँछौँ, यही भन्छौँ हामी, परमेश्वरसँग मिलाप गर, परमेश्वरसँग मिलाप गर। 21 पद, किनकि हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु। मिलापको लागि परमेश्वरले के गर्नु? कि हामीले नजाने पनि परमेश्वरलाई चिन्न सकौँ भनेर उहाँले हाम्रो पापको छुटकारा गर्नुभयो। त्यस कारणले सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा तपाईँहरूसँग भन्छु। अनि 29 पद हामी पहिलो कोरिन्थी 1:29 पद, यस हेतुले कि उहाँको सामु कुनै प्राणीले घमण्ड नपाओस्, घमण्ड गर्न नपाओस्, कुनै पनि प्राणीले उहाँको सामु कसले घमण्ड गर्ने है? होइन, जस्तै हामी भन्छौँ नि माटोको भाँडोले ए मलाई यस्तो बनाउनु भयो भनेर घमण्ड गर्ने कुनै पनि छैन। उहाँले जे बनाउनुहुन्छ केही पनि छैन। हामी घमण्ड, कुनै पनि प्राणीले घमण्ड नगरोस् कि मलाई परमेश्वरले यस्तो बनाउनु। धेरै अहिले धेरै चर्चेजहरू, धेरै मान्छेहरूले सोच्छ है मलाई यस्तो, मलाई यो दान छ, मलाई यो वरदान छ, मलाई यो छ। होइन, हामी घमण्ड गर्दैनौँ। त्यस कारणले कसैले गर्व नगरोस्। गर्व गर्छ भने अघि हामीले हेरिसकेका छौँ, तर होइन, तर उहाँद्वारा नै तिमी ख्रीष्ट येशूमा छौ। सुन्नुहोस् है, यसलाई अलिक महत्त्वपूर्ण कुरा, तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टि हाम्रो निम्ति बुद्धि, हाम्रो धार्मिकता, हाम्रो पवित्रता र हाम्रो छुटकारा ठहरिनु भएको छ। वाउ, उहाँ हाम्रो मुक्ति ठहरिनु भएको छ, उहाँ हाम्रो छुटकारा ठहरिनु भएको छ। उहाँले हामीलाई हाम्रो पापको हिसाब किताब लिनु भएन, उहाँले हाम्रो पापलाई वास्ता गर्नु भएन। सुन्नुहोस् है, हामीलाई छुटकारा दिनुभयो। सुन्नुहोस्, यसलाई हामीले बुझ्नु, छुटकारा र ठहरिनु भएको छ।
यसैले कि लेखिए अनुसार, हामीले अहिले अघि पढ्यौँ नि यर्मिया 9:23 र 24 पद, लेखिए अनुसार जसले गर्व गर्छ उसले प्रभुमा गर्व गरोस्। याद होस्, गर्व गर्ने हामीले त्यो ठाउँ छ। धेरै मानिसले हामी गर्व गर्छौँ भने प्रभुमा गर्व गर्छौँ। कहिलेकाहीँ धेरै मानिसले भन्छ मैले धेरै दुःख गरेँ यो चर्चको निर्माण गर्नलाई। याद गर्नु, तपाईँ र मैले दुःख गरेँ होइन। मैले जहिले पनि एउटा उदाहरण दिन्छु। पन्जा सर्जन यो भगवान कोइराला भन्नेले थुप्रै मुटु चिर्यो अरे, मुटुको अपरेसन गर्यो अरे, बुझ्नुभयो नि कि? तर उसले पन्जा लाएर गर्यो। अनि उसले लगाएको पन्जाले घमण्ड गर्ने, मैले 1000वटा मान्छेको मुटु चिरेँ, या घमण्ड गर्छ भने प्रभुमा घमण्ड गर्छ। त्यस कारण मैले होइन, परमेश्वरले, परमेश्वर मसँग हुनुहुन्छ, मलाई छुटकारा दिनुभएको छ, मलाई प्रेम गर्नुभएको छ, मलाई परमेश्वरको परिवारमा राख्नुभएको छ, परमेश्वर मेरो पिता हुनुहुन्छ। अब म परमेश्वरलाई धन्यवाद दिन्छु। त्यस कारणले गर्व गर्नेले प्रभुमा गर्व। यो चाहिँ बाइबलीय। त्यस कारणले यो कोरिन्थीको चर्चमा भइरहेको समस्या यही थियो। कोरिन्थीको चर्चमा दार्शनिक विचारहरू, दर्शनशास्त्रीहरूका विचारहरू, बुद्धिमान मानिसका विचारहरू, त्यो पनि हामी भन्छौँ नि, धेरै जस्तो मान्छेहरू भन्छ भने कुनै विवाहमा समस्या पऱ्यो भने विवाहको काउन्सिलरकोमा जानुहोस् भन्छ। हामी के भन्छौँ? बाइबलमा जानुहोस्, परमेश्वरकोमा जानुहोस्। होइन, सबभन्दा महत्त्वपूर्ण काउन्सिलर परमेश्वर हुनुहुन्छ। त्यस कारण हामी परमेश्वरका जाउँ, हाम्रो समस्यालाई, हाम्रो आवश्यकतालाई लिएर परमेश्वरकोमा जाउँ, हामी परमेश्वरकोमा जाउँ प्रियहरू। हामी अनि त्यस कारणले यो कुरा चाहिँ के भन्छ, गर्व गर्नेले प्रभुमा गर्व, आनन्द मनाउनेले प्रभुमा आनन्द मनाउनु, खुसी हुनेले प्रभुमा खुसी हुनुहोस्। म क्रिस्चियन भएको बेकार भएछ, याद गरौँ हामी, परमेश्वरले मलाई के बनाउनु भएको छ, म को हुँ ख्रिस्टमा, ख्रिस्टले मेरो पापको ज्याला तिरेर दिनुभएको छुटकारा। मैले जहिले पनि भन्छु गर्छु, यो सांसारिक कुराहरू, संसारका कुराहरू जतिसुकै हात पारे तापनि हामीले प्राप्त गरेको यो परमेश्वरको प्रेम छ नि, त्यो चाहिँ महत्त्वपूर्ण। कहिले हामीलाई लाग्न सक्छ ती कुराहरूले पनि, हामीलाई कहिलेकाहीँ ती कुराहरूले पनि हामी अभिप्रेरित हुन सक्छौँ। तर हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग बाइबल छ, हामीसँग परमेश्वरको वचन छ। हरेक बिहान पढ्नुहोस्, यही भन्छ। त्यही पनि ठुलो ठुलो पास्टर शिवले जहिले पनि हुन्छ, होइन ठुला यो कमेन्ट्रीहरू होइन, बाइबल पढ्नुहोस्, परमेश्वरको वचन हो। यसले तपाईँलाई तपाईँको जीवनमा, त्यस कारण कहिलेकाहीँ हामी हाम्रो जीवनमा के हुन्छ भने हामीलाई यो अर्को सोचले काम गर्न कहिले थाल्छ भने हामी खाली राख्छौँ यहाँ, अनि अरू सोच आएर हामीसँग बस्दिन्छ। र त्यो खाली राख्ने समय तपाईँ बाइबल पढ्नुहोस्। कता मैले एउटा मान्छेले कता लेखेको स्टेटमेन्ट पढेको थिएँ, यो फेसबुक चलाउनेले चाहिँ परमेश्वरसित परमेश्वरको वचन पढ्दैन क्या, फेसबुक पढ्छ। पास्टर कार्लले भन्नुभएको थियो, यो फेसबुकसँग गरौँ, यो फेसबुक हाम्रो लागि दैनिक रूपमा हामीले पढौँ, यसलाई अध्ययन गरौँ यसलाई, होइन? हामीले यसलाई गरौँ। यसले हामीलाई पहिला धेरै जस्तो मान्छेहरूले अरूको लागि स्ट्याटसहरू होइन पोस्ट गर्ने चलन छ नि, अरूको लागि, आफ्नो लागि पोस्ट गरौँ प्लिज, अरूको लागि होइन। हामी चिनौँ परमेश्वरलाई, जानौँ परमेश्वरलाई, महिमा गरौँ परमेश्वर। अनि दैनिक रूपमा खाली नगरौँ, हाम्रो दिमागलाई खाली नगरौँ। कसले भन्छ नि, खाली खाली दिमाग के शैतानको अड्डा भन्छ नि, हो। सांसारिक कुराहरू भरिन थाल्छ हामीमा दिनभरि। त्यो मान्छे अनि डिप्रेसनमा जान्छ, थाहा छ तपाईँलाई? दिनभरि केही कुरा छैन, बाइबल पढ्दैन, अनि अनावश्यक कुराले सोच्न थाल्छ, अनि डिप्रेसनमा जान्छ। हामीले बाइबल पढौँ, परमेश्वरको महिमा गर्व गरौँ। परमेश्वर धन्यवाद, तपाईँले मलाई मेरो पाप क्षमा गर्नु, मेरो आवश्यकतालाई तपाईँले पुरा गर्नु, मलाई छुटकारा दिनुभएको छ, मलाई प्रेम गर्नुभएको छ, मलाई मिलाप गराउनु भएको छ, म परमेश्वरको परिवारमा छु। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले कोरिन्थीको मैले लगातार प्रत्येक हप्ता मैले कोरिन्थी, बुधबार कोरिन्थीको पत्रबाट र शनिबार चाहिँ मैले हिँडाइको बारेमा पाँचवटा कुराको, सातवटा कुराको बारेमा प्रचार गर्दै थिएँ। तिनवटा चाहिँ गरेँ, अब चौथो हप्ता अर्को छ र यो हप्ता चाहिँ म बुधबार चाहिँ प्रायः मैले प्रचार गर्दा चाहिँ यही कोरिन्थी, अर्को हप्ता चाहिँ हामी दुई अध्यायबाट सुन्नेछौँ। आमेन। प्रभुलाई धन्यवाद भएको छ। हामी एउटा गीत गाउँ।
हामी उठ्नेछौँ।
महापुजारी
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। परमेश्वर पिता, तपाईँ महान परमेश्वर, जीवित परमेश्वर, तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँले हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनुभएको लागि, सबै कुराको लागि धन्यवाद परमेश्वर पिता। हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस् परमेश्वर पिता। हाम्रो असक्षमतामा तपाईँ हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी प्रत्येकलाई लिनुहोस् प्रभु। हामी तपाईँमा गर्व गर्नेछौँ। तपाईँ हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ परमेश्वर पिता। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्। आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, सहायता गर्नुहोस् परमेश्वर पिता। उहाँहरूलाई लिनुहोस् परमेश्वर पिता। उहाँहरूको साथमा हुनुहोस् प्रभु। उहाँलाई आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि प्रभु। बिरामीहरूलाई निको बनाउनुहोस् प्रभु। फिक्रीमा भएकाहरूलाई फिक्री हटाइदिनुहोस् प्रभु। चिन्तामा बसेकाहरूको चिन्ता दूर गरिदिनुहोस् प्रभु। तपाईँको महिमा गर्न, तपाईँको प्रशंसा गर्न तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद। आजको सङ्गति, आजको सेवा, आजको वचनको लागि धन्यवाद चढाउँदै सबै कुरा तपाईँको हातमा राख्छौँ। हामीलाई लिनुहोस्। यसपछि हुने दिदीबहिनी सङ्गतिलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्। हामी प्रत्येकसँग हुनुहोस् प्रभु, हामीलाई अगुवाई गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। जय मसीह यहाँहरूलाई।